हेलो एभ्रिवान, सबैलाई नमस्कार छ। हैन, अस्तिको मैले भिडियो हालेको थिएँ त्यहाँ, अब त्यो अस्ति मैले देखाउन पाइनँ क्या। यो चाहिँ चन्द्रबस्ती, किनभने अस्ति 19 गतेको के अरे बाढीमा चाहिँ पुरै जस्तो जलमग्न भएको थियो। त्यो कारण चाहिँ मैले भनेर भिडियोमा ल्याएको थिएँ, तर त्यो कमेन्टमा के आयो भने कहाँबाट पानी आउँदो रहेछ भन्ने कुरा त्यहाँदेखि चाहिँ त्यो क्यामेराले देखिन, त्यो त टाढाको त्यो अब मोबाइलले खिचेको भिडियो त्यो देखिँदैन पनि। त्यो चाहिँ स्थलगतमा चाहिँ हामी अहिले आएको छौँ क्या। यो जुन छ नि यहाँ तपाईँहरू देखिरहनु भएको छ, यो चाहिँ गहिरो छ क्या। तपाईँहरू देखिरहनु यो चाहिँ गहिरो ठाउँबाट यसरी चाहिँ पानी चाहिँ यहाँबाट गयो क्या। अहिले हामी ठ्याक्कै झापा गाउँपालिकाको 6 नम्बर वार्डमा होइन, 6 नम्बर वार्ड यतातिर तपाईँको सणामती भयो होइन, 6 नम्बर पऱ्यो, यतापट्टि चाहिँ चकचकी पऱ्यो होइन, चकचकी यो यता चाहिँ बान पऱ्यो, यता चाहिँ यो चाहिँ बान छ क्या, यो चाहिँ बान पऱ्यो होइन। तपाईँलाई म यति कुरा यो भन्न चाहन्छु भने कि किनभने यो बाढीले अब जनको क्षति नभए पनि धनको चाहिँ एकदमै प्रशस्त नै क्षति भएको छ। अब मै पनि एउटा चाहिँ बाढी पीडित भएको कारणले गर्दाखेरि यो चाहिँ बाध्यता, एकदम बाध्यता, एकदम भिडियो बनाउन एकदम बाध्यतै पऱ्यो क्या। एकदम यो एकदम अनगिन्ती एकदम क्षति, यो धानदेखि लिएर यो घरको खाने सामानदेखि घरदेखि डुबाई बिजोक। यो चाहिँ अब मैले भन्नुपर्दाखेरि मनमा के एउटा हुन्छ भने जस्तै यो चन्द्रबस्ती यो हुन त अब पहिलादेखि पनि बाढी पीडित भएको गाउँ हो कि, तैपनि त्यहाँ चाहिँ पहिला सीमित रूपमा पानी आउने, हल्का आँगन साँगनमा जाने, घरै छिर्ने खाले पानी चाहिँ नआउने। यो चाहिँ अहिलेको चाहिँ परिस्थिति के भयो भने यहाँदेखि चाहिँ तपाईँहरू देख्नुहुन्छ बान छ है, यहाँदेखि तपाईँहरू देख्नुहुन्छ बान, यो चाहिँ तपाईँको बान यहाँदेखि परैसम्म छ, कहाँ सणामतीसम्म छ, यो चाहिँ बान पुरै छ। यो चाहिँ बान केही पनि भएको थिएन, हल्का पानी तपाईँहरू यहाँ देखिरहनुहोस्, यहाँबाट मैले देखाउँछु, यहाँ चाहिँ हल्का पानी थियो, यो चाहिँ बानमा चाहिँ यहाँ चाहिँ पानी हल्का, अब त्यस्तो चाहिँ पानी पनि होइन, तर जम्मा यहाँदेखि चाहिँ अब यो के कारणले यो अब स्थानीय सरकारले छोडेको कि के गर्नलाई छोडेको त्यो चाहिँ म थाहा भएन होइन। अब यो चाहिँ अब सम्बन्धित निकायसम्म यो भिडियो जाओस् होइन, यो चाहिँ तुरुन्तै आगामी चाहिँ यस्तो चाहिँ अवस्था नआओस्, हामी चाहिँ अब यही भन्न चाहन्छु होइन। यो अब हेर्नु त कस्तो परिस्थितिमा यहाँदेखि चाहिँ गहिरो ठाउँमा चाहिँ पानी जानकै लागि अब यही तरिकाले हो भने त तपाईँको खोलो यहाँबाट स्वाट्टै यसरी त जान्छ त होइन। अब जम्मै पानी त यहीँबाट गएको छ, मान्छेको कतिपय गुनासो आयो यो पानी चपरामारीबाट आयो, कहाँबाट आयो, त्यो होइन। यो पानी जम्मै तपाईँहरू देखिरहनुहोस्, खोला यहीँ छ होइन। अब यहीँबाट चाहिँ सट्टै यसरी चाहिँ गयो। अब यसो पनि हेर्दा अब हाम्रो गाउँमा अब जुन दिन बाढीको दिन अब कति मान्छे टिकटक बनाउने, मोबाइल तेर्साउने, यसरी त भएन नि। यो अब स्थानीय सरकारले यहाँबाट किन छोडेको, के छोडेको, यहाँसम्म बाँध चाहिँ टुङ्ग्याएर अलिकति अब 200-300 मिटर यता चाहिँ जोडिदिएको थियो भने चन्द्रबस्ती एकदम सेफ थियो, यो मेरो ग्यारेन्टी हो। र चन्द्रबस्ती डुब्दा पनि डुब्दैन। तर यो बाँध चाहिँ अब यहाँदेखि चाहिँ अब यो छोडेको कारणले गर्दा चाहिँ एकदम पुरा निन्दनीय छ, यो एकदम एकदम निन्दनीय छ। अब चाहिँ यही तरिकाले हो भने म चाहिँ अब नेताहरूलाई म के भन्न चाहन्छु भने अब आगामी चुनावमा चाहिँ कुन मुखले आउने भोट माग्न, अब यो तरिकाले अब यो के गाउँ डुबिरहेछ, विनाशी भइरहेछ भन्ने कुरो हेर्दा हेर्दै पनि अझ कुन मुखले आउने, त्यो पनि एउटा बाटो राख्नुहोस् तपाईँहरूले होइन। यो मनन गरेर यसपालि त अब जे हुनु भइगयो, र आइन्दा चाहिँ फेरि यसरी चाहिँ, किनभने यो चाहिँ बाँध चाहिँ पुरा गरिएन भने चाहिँ अब किनभने चन्द्रबस्ती अझै पनि क्षतिमा जानेछ र यो अब राम्रो पनि हुने छैन। अब तपाईँलाई चाहिँ ती खोलाको छेउबाटै म देखाउनलाई गइरहेको छु होइन। यो चाहिँ अवस्था एकदम विषम परिस्थितिको अवस्था छ। यो चाहिँ अलिकति एकदम यो नेताहरूले एकदम राम्रो गरेन, यो गर्नु पनि हुन्न। यसरी यहाँसम्म ल्याएर कि त पुरै बाँधेको थियो भने ढुक्क थियो, किनभने यसै पनि हाम्रो वर्षौँदेखि चन्द्रबस्ती डुबिरह्यो, ल डुबोस् ल ठिक छ। अब यस्तो काम अन्याय काम, यो चाहिँ एकदम म चाहिँ पुरा अन्याय नै भन्छु। हेर्नुहोस् त, यस्तो ठुलो बाँध बाँधेर अब यस्तो ठाउँमा आएर छोडेपछि यो त अन्याय नै भयो नि त। अब म अब यही भन्न चाहन्छु, हामी अब कुनै मिडिया पनि होइन, यो हाम्रो सानो आइडीबाट यो भिडियो पोस्ट गरिरहेको छु। तपाईँहरू सेयर गरेर यो भिडियोलाई चाहिँ किन सम्बन्धित निकायसम्म पुगोस् र यो भिडियो हेरोस् र आइन्दा चाहिँ त्यो के अरे सम्बन्धित निकायलाई चाहिँ ध्यान जाओस् र यो सही टाइममा चाहिँ यो चाहिँ ठिक्क हेरेर चाहिँ यो चाहिँ बाँध बाँध्ने चाहिँ यहीमा आग्रह गर्छु। हेर्नुहोस् पुरै यहाँबाट पानी तपाईँको सलललल खोलै भएको थियो। हेर्नुहोस् त, यताबाट खोलै थियो, खोलै तपाईँको बढिया छ। हेर्नुहोस् अब चकचकीतिर तपाईँ हेर्नु भने उतातिर बारदशी गाउँपालिकातिर तपाईँको जोतेकै छैन, काँसै काँस हेरेर उतातिर खोलो त जाने कुरै भएन। अब यतातिर चाहिँ जोतेर पनि अलिकति माटो खुकुलो भएर पनि यतातिर खोलोले चाहिँ धकेलेको अलिकति हुनसक्छ। अब केही नै छैन यतातिर है। अब यो यस्तो छ, यहाँ चाहिँ धान लगाएको छ।
यहाँबाट चाहिँ पुरै खोलो चाहिँ कुदिएको अवस्था छ। ल हेर्नुहोस् खोलाको पानी त अहिले छैन। हेर्नुहोस् त यहाँ डिल सिल केही नै छैन, डिलै छैन भन्नुपर्दा अलिकतिको हेलचेक्राइले तपाईँको यहाँ खोलाले सट्ट सट्ट यतातिर छिर्नलाई चाहिँ पुरा तर्खरमा छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ यी डिल पिटिकै छैन। अब अलिकति बढे पनि अब यो पहिल्यै यसरी चाहिँ यता चाहिँ अब तपाईँको यो बाँध तपाईँले देख्न सक्नुहुन्छ होइन। म अलिकति जुम गरेर देखाउँछु। ए तपाईँको यो बाँध छ होइन, यो बाँध अब तपाईँको यहाँदेखि यता यो चाहिँ अब छैन है बाँधको। यी मैले अस्ति यो भिडियो चाहिँ पुरा घरबाट यी तपाईँको यहाँसम्म चाहिँ तपाईँको जोडेको थियो भने अलिकति यो बाँधलाई नि, यो बाँधलाई चाहिँ यो चाहिँ स्थिति आउने थिएन। अब यो तपाईँको पिटिकै बानै छैन, यहाँबाट सर पानी उठ्ने यसै पनि भयो। अब यसपालि पनि अब यहाँ चाहिँ ध्यान दिएन भने यो खोलाको विषयमा चाहिँ पुरै चन्द्रबस्ती अब डुब्ने नै भयो। अब यतातिर चाहिँ छेलेपछि बाँधले अब पानी त यतैबाट जाने भयो। यसै पनि खोलो यहाँ आइसकेको छ। खोलो यस्तो छ स्थिति। खोलोमा त पानी अहिले छैन, पानी त छैन खोलोमा। र पनि अब यो बढ्ने बेलामा तपाईँहरू देख्न सक्नुहुन्छ। म यहाँ सेबाट देखाउँछु, यहाँबाट पुरै पानी ओर्लिएको रहेछ। सललललल पानी सिधै चन्द्रबस्तीमा। ए यो तरिकाले भयो भने चन्द्रबस्तीको मान्छेहरूको बेहाल भएन। कसैको धान भिज्यो, कसैको चामल भिज्यो, कसैको धान बाली पनि त्यो ज्याउडाले के के गरेर पुरेर क्षति छ। मै पनि 3 दिनदेखि ज्याउडा फ्यालेको फ्यालै छु। अनि यो तरिकाले पनि हुन्छन्। त्यही भएर म अझै पनि भन्न चाहन्छु, यो चाहिँ अब सम्बन्धित निकायसम्म यो भिडियो पुगोस् र सही समयमा र यो बाँधलाई चाहिँ पुरा गरोस् भनेर म चाहिँ यही अब कामना गर्छु होइन। यो हामी कुनै ठुलो त्यो पनि होइन र कुनै हामी त्यो मिडिया पनि होइन र हामी यही एउटा यही भिडियोको मार्फतबाट चाहिँ यो सम्बन्धित निकायलाई चाहिँ घचघच्याउन चाहन्छु। यतिको लागि चाहिँ तपाईँहरूको साथ र सपोर्ट चाहियो। यो चाहिँ भिडियोलाई थोरै भए पनि सेयर गरेर चाहिँ यो सम्बन्धित निकाय ठाउँ जाओस् र यो भिडियो हेरेर उहाँको चाहिँ किनभने अब त्यो ध्यान जाओस् भनेर यति मात्रै हामी भन्न चाहन्छौँ। स्थिति एकदम खोलोको नाजुक सिधै एकदम यहाँ हान रहेछ कि सिधै सिधा एकदम पुरै। अब यो बाँध नबाँधेको कारणले गएर पनि पानी यतातिर गएको कारणले गर्दा पनि नि पुरै यतातिर चाहिँ पुरा हानिएको हुन यसो देखिन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ हेर्नु त पुरा खोलो पुरा सिधा यसरी तपाईँको सिधै चन्द्रबस्ती, यता चाहिँ चन्द्रबस्ती छ, यता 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 देख्नु यो चन्द्रबस्ती पुरै हो, सिधै छ। यस्तो भएपछि पुरै यो चन्द्रबस्ती, अनि सिधै पानी गएपछि त पुरै त पानी चन्द्रबस्तीमा पुरै पुर्ने भयो। त्यही भएर यो चाहिँ अब यसपालि चाहिँ अब जे क्षति गर्नु गरिसक्यो। अब पोहोर चाहिँ अब यो चाहिँ अब पुरा सम्बन्धित निकायलाई एकदम ध्यान जानु अत्यन्तै जरुरी छ र यो बाँध यहाँदेखि एकदम चाँडोभन्दा चाँडो पुरा गरोस्, यही हामी आशा गर्न चाहन्छौँ। हस् त, धन्यवाद।